काठमाडौंको असनचोकमा रहेको पुरातात्वीक र ऐतिहासिक महत्वको घडी घर बचाउन हस्ताक्षर संकलन गरिएको छ। गुठी संस्थानले पुरातात्वीक र ऐतिहासिक महत्वको असनकोठी अर्थात घडी घर भत्काई अत्याधुनिक व्यवसायिक भवन निर्माणका लागि सहकारी संस्थालाई दिने सम्झौता गरेपछि स्थानीय त्यसको विरोधमा उत्रिएका हुन्। अमिताभ बुद्ध रहेको घर अर्थात् घडी घरका नामले चिनिएको असनको घर नेवार समुदायको सांस्कृतिक केन्द्रको रूपमा रहेको भन्दै स्थानीय र नागरिक समूहले विरोध जनाउँदै आएका छन्। स्थानीयले कोथुननी वायु देवता गुठीको नाममा रहेको घर जग्गामा कम्प्लेक्स बनाएर गुठी संस्थानले भू माफियासँगको मिलेमत्तोमा संस्कृति मेट्न लागेको भन्दै प्रदर्शन गर्दै आएका छन्। गुठी संस्थानले थाई नदी व्यावसायिक प्रायोजनका लागि भवन निर्माणका लागि श्री वज्र योगिनी बहुउद्देश्य सरकारी संस्थालाई 25 वर्षका लागि दिने सम्झौता गरेपछि आफूहरू आन्दोलनमा उत्रिएको घडी घर वासीको भनाइ छ।
हामीले बिजनेस कम्प्लेक्स बनाउने हामी विरोध गरिरहेका छौँ। त्यही भएर आज हामीले यहाँ असनमा एउटा हस्ताक्षर सङ्कलन कार्यक्रम आजदेखि सुरु गरिरहेका छौँ। हाम्रो यो 5 दिनको लागि हुन्छ। यहाँबाट हामी हस्ताक्षर सङ्कलन गरेर सम्बन्धित निकायमा, महानगरमा भयो, गुठी संस्थानमा भयो, हामी कहाँ कहाँ सम्बन्धित निकायमा जानुपर्ने हामी डेलिगेसन जान्छौँ।
मल्लकालमा व्यापारिक केन्द्रका रूपमा विकास गरिएको यो घरलाई नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर मानिन्छ। सर्वोच्च अदालतले 2058 मङ्सिर 25 को एक फैसलामा उल्लेख गरे बमोजिम बिहार विक्रम सम्वत 1738मै अस्तित्वमा रहेको पुरातत्वले जनाएको छ। बिहारमा हरेक वर्ष पञ्चदानको दिन ठूलो उत्सव हुने गर्दछ भने शाक्य वज्राचार्यहरू भिक्षा माग्न आउने गर्दछन्। उनीहरूलाई गच्छे अनुसार चामल, नुन, पैसा दान दिने चलन रहिआएको छ।